यहीँ छ त लोकेसन त होइन। हजुर हो, माथि युएस एम्बेसी होइन? ए हुन्छ।
देख्नु भएको हो? मैले चाहिँ देखेको छैन।
हजुर
मैले चाहिँ देखेको छैन, फर्स्ट टाइम हो।
आरती होइन?
हजुर।
ए हजुर हो, आउनु आउनु। फर्स्ट टाइम युज गर्नुभएको?
मलाई त्यो ठाउँ थाहा छैन।
ए मलाई थाहा छ, आउनु न, म मासतिरै मान्छे हो, आउनु आउनु।
हेलो, म भर्खर अब पुग्दैछु, अब पुग्छु 10-15 मिनटमा।
ए तपाईँले योभन्दा अगाडि इनड्राइभ युज गर्नुभएको थिएन?
मैले इन्टायर त युज गरेको थिएँ, तर त्यो ठाउँ कि।
हजुर। ए जाने ठाउँ चाहिँ फर्स्ट टाइम हो भन्नुभएको? ए हुन्छ, म मासतिरै, मेरो बसाइ पनि मासतिरै हो, मलाई थाहा छ।
हजुर,
कता युएस जानु आँट्नुभयो कि क्या हो?
आज इन्टरभ्यू छ, अब आज थाहा हुन्छ।
ए हो र?
हजुर,
ए ल ल, अल the best, राम्रोसँगले दिनु होइन, बबाल झक्कास तरिकाले दिनु, ट्याक्क लाएर नाम निस्किने गरी।
मैले चाहिँ धेरै जसो पठाउ युज गर्छु।
हजुर हजुर
त्यो पठाउमा पठाउनु गर्ने हुनुहुन्छ नि, अब लोकेसन आएपछि मैले यो लोकेसन देखेको छैन, कहाँ छ भन्नुहुन्छ कि।
हजुर हजुर हजुर। ए यस्तो हुन्छ, त्यो कोही कोही नयाँ हुन्छ होइन, अनि अब थाहा हुँदैन, अब सबै ठाउँ थाहा पनि हुँदैन नि त, अनि कसै कसै थाहा नहुँदाखेरि चाहिँ त्यसरी सोध्नुहुन्छ।
हजुर हजुर, झन् आफू त नयाँ हुन्छ, आफू चाहिँ केही थाहा हुन्न।
यस्तो हुन्छ, के हुन्छ भने अब लोकेसन एक्ज्याक्ट छ भने त लोकेसन हेर्ने मान्छेले त जहाँ नि पुऱ्याइदिन्छ होइन, पुऱ्याउन सकिन्छ लोकेसन छ भने चाहिँ। कतिपयलाई चाहिँ त्यो ऊ हुन्छ क्या, के भन्छ, सर्टकट बाटो थाहा हुन्छ नि त, अनि त्यही भएर हो सोध्ने गरेको चाहिँ। अनि तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो घर।
दाङ। ए दाङ भनेको त उता है, उता पश्चिमतिर पऱ्यो होइन, पश्चिम साइड पऱ्यो है।
हजुर
ए यता चाहिँ के गर्नुहुन्छ नि, यता काठमाडौँमा चाहिँ अहिले के गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ इन्टरभ्यू क्लास प्रिपेरेसन हो। अब आज छ, अब नभएपछि घर गएपछि
हजुर। ए त्यस्तो हो, स्टुडेन्ट भिजाकै लागि होला होइन? त्यसको लागि चाहिँ अनि कति क्वालिफिकेसन कति पढ्नुपर्ने हुन्छ?
12 गर्नुपर्छ।
ए 12 क्लियर गरिसके पछाडि जसले नि पाउने हो कि कस्तो हो?
12 गर्ने अनि पिटी आइएल्स दिने, अनि गर्नु।
हजुर। ए आइल्स गर्नु पऱ्यो, आइल्समा पनि राम्रो मार्क्स ल्याउनु पऱ्यो होइन?
हजुर,
त्यस्तो हो कि प्रोसेस गरेर सबै पास भयो भने चाहिँ कति जति लाग्छ होला पैसा चाहिँ जानलाई?
जाने
हजुर पैसा चाहिँ कति लाग्छ?
कलेजलाई फी कलेजको फी हेरेर हुन्छ।
ए त्यस्तो हो, नर्मल्ली
नर्मली यस्तै 18-20 जति लाग्ला।
ए 18-20 लाख जति।
हजुर,
ए राम्रो हो। तपाईँले चाहिँ उता +2 गर्नुभएको हो कि ब्याचलर? ए +2 सकेर जानु आँट्नु भएको हो?
दिनेलाई त जाने बित्तिकै नसोध्ने, कसैलाई त सोध्न पनि सोध्दैन, सिधै दिन्छ।
है। त्यो चाहिँ कसरी हुन्छ नि त्यो सिधै लिन चाहिँ?
पहिले अब तिनीहरूको मुडमा नि डिपेन्ड हुन्छ भन्छन्।
के भएर कसरी चाहिँ सेलेक्ट गर्छ त त्यसरी पहिला नै?
अब पहिला अब आफ्नो त डकुमेन्ट तिनीहरूसित हातमा गइसकेको हुन्छ नि त, त्यही भएर थाहा हुन्छ क्या तिमीलाई।
हजुर हजुर। ए डकुमेन्ट खतरा हुनु पऱ्यो
डकुमेन्ट पनि राम्रो हुनु पऱ्यो, कहिले खतरा आउनेलाई पनि फाल्दैछ।
हो, उनीहरूको मुडकै कुरा हो त्यसो भए।
फेसबुक आइडी सुद्धा लाग्छ।
हो र?
हजुर, केही नराम्रो पोस्ट गरेछ कि सब चेक गर्छ क्या।
ए त्यस्तो हो। सबै कुरा चेक गर्ने रहेछ। त्यसो भए तपाईँ त फिक्स छानिनुहुन्छ होला, तपाईँ फिक्स चुज हुनुहुने भयो क्या त्यसो भए।
हजुर,
तपाईँ राम्री पनि हुन्छ।
तिनीहरू अफिसरहरूले मान्नु पर्यो।
मानिहाल्छ नि।
कन्सल्टेन्सीदेखि लिनु छ आज थाहा छैन, उता बसिसक्यो।
ओ
A few moments later.
तपाईँ अब फिक्स सेलेक्ट हुनुहुन्छ है, अनि जानुहुन्छ अमेरिका है।
हजुर,
अनि अमेरिका गएपछि मलाई पनि लग्नु ल, साँच्ची है त।
हस्, साँच्ची म गर्छु बरु निस्क्यो अब यदि नाम आयो भने।
नभए भने तपाईँले मलाई डिपेन्डेन्टमा लानु ल।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। मतलब कुछ भी।
अच्छा ल, अब आइपुग्न आँट्यो होइन। युएस एम्बेसी चाहिँ यतैतिर हो, अब चक्रपथ चाहिँ यता हो होइन, चक्रपथ चाहिँ यहाँ मासतिर भन्छ।
हजुर,
यो यही हो, यही हो युएस एम्बेसीको लाइन चाहिँ होइन।
के हो यति
ए
धेरै लाइन लाग्नुपर्छ हो
पर्छ त, यतै हो।
कहाँनिर छ?
फोन गर्नु त, नत्र म त्यही, तर यतै हुनुहुन्छ होला। यही नै हो, एम्बेसी नै यो होइन?
ए बाबा, साथी लाइन लाग्नुपर्छ हो।
अँ पर्छ। खै यहीँ लाइन हुन्छ तलदेखि माथिसम्म। कल गर्नु न।
एक सय कति?
125 मात्रै हो, 125। तपाईँ फिक्स सेलेक्ट हो क्या, तपाईँ नआत्तिनु न।
के गर्नु अब तपाईँले?
हो भनेको। ल हस्, thank you, all the best. Fix pass हो क्या, कन्फिडेन्ट भएर दिनुहोस्।
अब कन्फिडेन्स त हुने हो।
ल साथीलाई फोन गर्नु, अल the best है त। सो अलराइट गाइज होइन, अहिले चाहिँ म फाइनल्ली यहाँनिर युएस एम्बेसीमा आइपुगेको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ युएस एम्बेसीमा अमेरिका जाने मान्छेहरूको लर्को होइन, यस्तो छ नि। अमेरिका जाने बाटो त यता रहेछ नि त। अब म कहाँ जाउँ त?